दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश संवाद कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नारायणी अस्पतालका फिजिसियन तथा नेपाल चिकित्सक संघ मध्य प्रदेशका अध्यक्ष डाक्टर नीरज सिंह। उहाँसँग हामी मुलुककै दोस्रो ठूलो अस्पतालको रूपमा रहेको नारायणी अस्पतालको पछिल्लो अवस्था लगायत पछिल्लो समय चिकित्सकहरूले गरिरहेका विरोधका विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद मुस्कानजी।
यति बेला अस्पतालका चिकित्सकहरू बिरामीको उपचारभन्दा पनि सडकमा ओर्लिनु पर्ने अवस्था आइपुग्यो। खासमा तपाईँहरूको विरोधको कारण चाहिँ के हो?
मुस्कानजी, यो विरोध एउटा यस्तो बाध्यकारी अवस्था हो, किनभने हामीले सरसर्ती हेर्ने हो भने नारायणी अस्पतालको इतिहासबाटै म कुरा गर्छु जहिले पनि। यो 100 वर्षभन्दा बढी इतिहास बोकेको हस्पिटल हो र वीर हस्पिटलसँगै खोलेको हस्पिटल हो, यसको तथ्य छ। अब यो हस्पिटलले वर्षौँ सेवा दिँदै आयो र भनौँ न हाम्रो देशमा हामीले राजनीतिक व्यवस्था गर्ने नै हो भने 5 वटा व्यवस्था हामीले हेरिसक्यौँ। पञ्चायती व्यवस्था, प्रजातान्त्रिक, लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक, बिचमा चाहिँ राजा ज्ञानेन्द्रको शासन होइन, भनौँ न हामीले 6-7 वटा। मैले कुनै एउटा सरकारलाई या कुनै एउटा पर्टिकुलर राजनीतिक दललाई या कुनै व्यक्तिलाई दोष दिन खोजे होइन, समग्रमा नारायणी हस्पिटलको सन्दर्भमा पुरै राज्य नै सुतेको देखियो क्या। किन भन्दाखेरि नारायणी हस्पिटलको 100 वर्षको इतिहास छ र त्यहाँ अहिले पेसेन्टलाई उपचार गर्ने बिल्डिङ चाहिँ 4.5 बिघा जग्गा छ नारायणी हस्पिटलको। त्यहाँ 4-5 वटा भवनहरू छ। एउटा भवन भयो तपाईँको ऐश्वर्या राज्यलक्ष्मीको नाममा प्रसुति गृह, जुन भवन कसले बनाइदियो त्यो उद्योग वाणिज्य सङ्घले बनायो। अर्को छ महेन्द्र आरोग्य भवन भनेर, जुन चाहिँ वीरगन्जकै एउटा पुरानो चाहिँ हाम्रो व्यापारी घरानाबाट चाहिँ बनेको छ। अर्को त्यसै गरी इमर्जेन्सीको भवन छ त्रिवेणी गोपाल कम्प्लेक्स, त्रिवेणी ग्रुपले चाहिँ बनाइदियो। त्यो इमर्जेन्सीको माथि आइसियु बनाइयो, त्यो 20 लाखमा एउटा सामान्य दाताले दिनुभयो, एउटा जेनतेनको भनौँ न एउटा पर्खाल सर्खाल घेरेर एउटा चाहिँ आइसियु चलाइयो। त्यसको माथि राउन्ड टेबल र सिद्धार्थ ब्याङ्कले एउटा डायलिसिस युनिट बनाइदियो र त्यसको माथि त फेरि भनौँ न त्यहाँ भर्याङ पनि थिएन, ऱ्यामस्याम लिएर होइन। र आज 2025मा नारायणी हस्पिटलसँग एउटा लिफ्ट छैन। बिरामी सार्दा ओसार पसार गर्दा त्यस्तो कोभिडको महामारी लड्यो, त्यो ठुलो ठुलो अक्सिजन सिलिन्डर हाम्रा पिउनहरूले चाहिँ तपाईँको हातले बोकेर चाहिँ भनौँ न पुर्याउनु पर्थ्यो। नारायणीमा त्यति बेला झन्डै 150 जतिभन्दा बढी बिरामी कोभिडको एडमिट हुन्थ्यो। 150 भएको ठाउँमा त्यो ठुलो अक्सिजनको सिलिन्डर जसलाई एउटा मान्छेले बोक्न सक्दैन, 3-4 जना, अनि कति कठिनाइसँग चाहिँ हामीले त्यो कोभिड जस्तो पनि लड्यौँ। त्यसपछि चाहिँ हामीले पुरानै घरमा भए पनि त्यहाँ अक्सिजन पाइपिङहरू अहिले गराएर त्यो पनि दाताहरूले नै दिए। वीरगन्जका विभिन्न दाताहरूले सबै एउटा एउटा विभागलाई 20-20 लाख दिएर त्यो अक्सिजन पाइपिङका काम पनि गरायौँ। भनाइको अर्थ के छ भने एउटा साइन्टिफिक बिल्डिङ नहुँदाखेरि, किनभने सरकारले अस्पताल बनायो भने त्यो एउटा साइन्टिफिक बिल्डिङ भन्छ। व्यापारीसँग, उद्योग वाणिज्यसँग, अरूसँग माग्दाखेरि के हुन्छ भने एउटा जस्ट एउटा भनौँ न, म मेरो भाषामा मैले त्यसलाई बाकस भन्छु क्या, म त्यसलाई घर भन्दिनँ क्या। एउटा बाकस चाहिँ खडा गर्ने अनि त्यो भित्र चाहिँ वार्ड चलाउने होइन। अब यो मैले जहिले पनि कुरा गर्दाखेरि Narayani hospital is full of बाकस, बाकसै बाकसले बनेको अस्पताल हो। त्यो साइन्टिफिक भवन तपाईँको एउटा पनि छैन होइन। अब यो अवस्थामा हस्पिटल कसरी चल्यो त 100 वर्ष चल्यो। ध्यान कसको पुगेन त सबैको पुगेन, किनभने मैले कुनै एउटा व्यक्तिलाई पनि दोष दिन्न होइन।
मैले यहाँलाई रोकेँ, जस्तो यहाँको यो विरोध चाहिँ नारायणी अस्पतालमा साइन्टिफिक बिल्डिङ नभएको कारणले हो या बिल्डिङ नभएको कारणले हो, के कारण?
एक्ज्याक्टली दुवै कुरा भएन, एउटा साइन्टिफिक बिल्डिङ भएन, अर्को बिल्डिङ किन भएन भन्नुहुन्छ भने ती भएका भवनहरू पनि अब धेरै पुराना भइसके, ती जीर्ण अवस्थामा छ। र म तपाईँलाई एउटा इतिहास याद गराउन चाहन्छु। 2002मा चाहिँ जब भारतको गुजरातमा जब भूकम्प ठुलो गयो, त्यहाँको कक्ष भन्ने जिल्लामा चाहिँ धेरै क्षति भयो। क्षति भएपछि विश्वव्यापी एउटा सर्वे भयो, डब्लुएचओले सर्वे गर्यो। अनि के पायो भने त्यो जिल्लाको जुन सरकारी भवन थियो, अस्पतालको भवन थियो नि, त्यो पनि यस्तै पुरानो भएको थियो। त्यो भूकम्पमा सबभन्दा पहिले त्यही भवन गयो। भवन गएपछि एम्बुलेन्सले बिरामी त लिएर आउने, तर अस्पतालै छैन, उपचार कहाँ हुन्छ होइन। अनि त्यसपछि बिना अस्पताल अनि त्यसपछि चाहिँ पुरै साउथ एसियन कन्ट्रीलाई नै चाहिँ एउटा चाहिँ निर्देशन के दियो भने तपाईँहरू आफ्नो गभर्मेन्ट हस्पिटल चाहिँ हैन भूकम्प प्रतिरोधात्मक मापदण्डको हिसाबमा चाहिँ तयारी राख्नुहोस्। नेपाल सरकारको पनि टोलीले त्यो बेला सबै सर्वेक्षण गरेर यो यो घर भत्काउनुपर्छ भनेर त्यो सबै टिकमार्क लगाएको छ। त्यसमा हाम्रो सबै बिल्डिङ पर्छ, उहाँहरूको पनि दस्तावेजमा छ। उहाँहरूले अब नेपालतिर के छ भने फाइल मान्छेले पुरानो फाइलहरू खोजेर हेर्दैनन्, तर हेर्नुभयो भने उहाँहरूको मन्त्रालयमा त्यो फाइलमा त्यो कुराहरू मेन्सन छ कि कुन कुन भवन चाहिँ त्यहाँ डिसमेन्टल गर्नुपर्छ भनेर, होइन। किनभने त्यो भवनहरू आफैमा चाहिँ भूकम्पको जोखिममा छ र हाम्रो नेपाल तथ्याङ्कैमै छ नि, हामी सिस्मिक जोनमा छौँ, हामी त भूकम्पको जोखिममै छौँ, होइन। हामीले भर्खरै चाहिँ दिउँसै शनिबार 12 बजे चाहिँ भूकम्प फेस गरे हो नि त। त्यो शनिबारको सट्टा कुनै दिन त्यो भूकम्प आइतबार आयो भने त्यो अस्पतालको भगदौड चाहिँ तपाईँ एउटा इमेजिन मात्र गर्नुहुन्छ भने त्यो के अवस्था हुनसक्छ भन्ने कुरा हामीले चाहिँ फिल गर्न सक्छौँ।
हामी पक्कै पनि
अनि पुरानै भवनमा धेरै स्वास्थ्यकर्मीलाई हामीले के माथिको कोठाहरूमा चाहिँ हामीले चाहिँ क्वार्टर बनाएर बस्न दिएको छौँ, होइन। भनेपछि सबैजनाको के छ भने ज्यान जोखिममा छ, होइन। पेसेन्टको ज्यान जोखिममा छ, उसको जोखिममा छ, भवन साइन्टिफिक भएन। अनि यो सँगसँगै अब सेवा प्रवाहका कुराहरू आउँछ। जसरी अब कुनै जमानाको लागि एउटा ओटी पुग्थ्यो होला, तर अहिले हामीसँग अर्थोपेडिक्स डिपार्टमेन्टमा 10 जना अर्थोपेडिक सर्जन हुनुहुन्छ, अहिले सर्जरी डिपार्टमेन्टमा 10-12 जना हुनुहुन्छ, गाइने डिपार्टमेन्टमा 15-16 जना हुनुहुन्छ। भनेपछि हामीले तिनटै विभागमा डेली ओटी चलाउन मिल्छ। तर हामीसँग के छ भने जम्मा एउटा अपरेसन थिएटर छ, त्यसलाई पालो पालो 2 दिन एउटा डिपार्टमेन्टले, 2 दिन एउटा डिपार्टमेन्टले, 2 दिन एउटा, भनेपछि हामीले क्षमता हिसाबमा पनि आफ्नो सर्भिस डेलिभर गर्न सकिरहेको छैनौँ। बाहिर हेर्दाखेरि पब्लिकलाई के लाग्छ भने नारायणीमा अपरेसनको लिस्ट चाहिँ धेरै लामो भयो भनेर, होइन। तर लिस्ट लामो हुने कारण के भयो भने हामीसँग ओटी नै एउटा छ, होइन।
एउटा छ,
अब यो हाम्रो भित्री दुःख गाथा कसले बुझिदिने, होइन। अब हामीले बुझाउने ठाउँहरू बुझाउने भन्नाले अब स्वास्थ्य मन्त्रालय बुझाउने, स्वास्थ्य मन्त्री
हामी त्यो कुरामा पक्कै पनि आउँछौँ। जस्तो यहाँले साइन्टिफिक बिल्डिङ र नारायणी अस्पताल भनेको बाकसै बाकस छ, त्यो बिल्डिङलाई म भन्दिनँ भनेर भन्नुभयो र यहाँकै भनाइलाई मैले यदि भन्नुपर्दाखेरि जति पनि नारायणी अस्पतालमा बिल्डिङहरू बनेका छन्, भौतिक पूर्वाधारहरू सबै दाताहरूले नै बनाइदिएका हुन्। त्यो बनाउने क्रममा चाहिँ पक्कै पनि समन्वय गरिँदो होला अस्पताल प्रशासनसँग, म्यानेजमेन्टसँग, र डिपिआर एउटा तयार हुने होला। त्यति बेला चाहिँ साइन्टिफिक तरिकाले बनाउनु पर्छ भन्ने खालको त्यति बेला केही पनि विषयहरूमा संवाद भयो,
होइन, तपाईँले धेरै जेन्युन कुरा गर्नुभयो, होइन। जसरी त्रिवेणी गोपाल कम्प्लेक्सले इमर्जेन्सी बनाउँदाखेरि तलको इमर्जेन्सी भवन त्यो साइन्टिफिक हिसाबमै बन्यो त्यो बेलाको हिसाबमा, तर जब त्यसको माथि जुन आइसियु बन्यो यो सबै के भयो भने अब काम चलाउ यो खोल्नु छ, अब दाताले पनि अब के हुन्छ भने त्यो सिआरएसको तहत विभिन्न दाताहरूले आफ्नो पैसा त्यहाँ दिन्छन्, होइन। अब उसँग हामीले चाहिँ धेरै अब उसको दाताको पनि एउटा आफ्नो लिमिटेसन हुन्छ, मैले यति लाखसम्म डोनेट गर्न, हामीले हाई एक्सपेक्टेसन गर्नु भएन, हामीले कसैलाई जोर पनि गर्न भएन, होइन।
हामीले हाई एक्सपेक्टेसन गर्नु भएन।
किनभने अब सरकारले यो कुरा गर्यो भने सरकारको एउटा आफ्नो सहरी भवन तथा विकासको टिम हुन्छ, उसले त्यो इन्जिनियरिङ एनालाइसिस गर्छ, होइन। र इन्फ्रास्ट्रक्चरमा के म जहिले पनि नेपालको धेरै ठाउँमा अहिले पनि प्रब्लम के छ भने हामी जनसङ्ख्याको अनुपातमा इन्फ्रास्ट्रक्चर बनाउँदैनौँ। मेरो भनाइ जसरी नारायणी अस्पतालको ओपिडीको सङ्ख्या हेर्नुहुन्छ भने दैनिक 1000भन्दा माथिको ओपिडी छ त्यहाँ सबै डिपार्टमेन्टको मिलाएर, होइन। भनेपछि हाम्रो भवनहरू कस्तो हुनु पऱ्यो भने 1000जना मान्छेको लागि फ्रेन्डली हुनु पऱ्यो, होइन। हामीसँग टोयलेट बाथरुम त्यतिको लागि हुनु पऱ्यो, होइन। तपाईँ हेर्नुहोस् अब त्यत्रो भवनमा छ, त्यसपछि के हुन्छ भने मान्छेले कमेन्ट गर्छ कि सरकारी अस्पतालको चाहिँ टोयलेट फोहोर छ। त्यो फोहोर हुनु स्वाभाविक छ। तपाईँले 1000वटा पेसेन्टलाई टार्गेट गरेर तपाईँले वासरुम बनाउनु भएको छैन भने त्यो वासरुम फोहोर हुन्छ नै हुन्छ, होइन। सधैँ मिडिया कभरेज हुन्छ कि अस्पतालले नै रोग फैलायो भनेर, कुरा त सही हो, होइन। तर गल्ती कहाँ भयो भन्दाखेरि भवन बनाउँदाखेरि यो एक्सपेक्ट गरिएन, होइन। तपाईँले म अहिले नै भन्छु त वीरगन्जमै अहिले नयाँ नयाँ भवन बनाएको छ, तपाईँ जिल्ला प्रशासन कार्यालय पर्साको भवनमा जानुहोस् न, जिल्ला प्रशासन कार्यालय पनि भिड हुने ठाउँ हो, दैनिक 1000जना मान्छे आउँछ। के 1000जनाको लागि त्यहाँ चाहिँ हामीसँग छ, होइन? हामीसँग चाहिँ त्यहाँ भएको चाहिँ वासरुम चाहिँ के त्यसको लायक छ? किन छैन? किनभने नेपालमा अहिले यो कुराको पनि अब के एकदम जरुरी छ भने सिधै कतैको नक्सा आयो कहीँ बनाएर भएन। यो मधेसका 8 जिल्ला भनेको जनघनत्व बढी भएका जिल्ला हुन्, हाइली डेन्स पपुलेसन छ, हैन। हाइली डेन्स पपुलेसनमा तपाईँले कुनै बिल्डिङ बनाउनुहुन्छ भने तपाईँले त्यो इन्फ्रास्ट्रक्चर चाहिँ त्यो कन्सेप्ट राखेर बनाउनुपर्छ कि यहाँको रस कति हुन्छ, यो रससँग हामीले कसरी फाइट गर्ने हो भनेर, हैन। यहाँ चाहिँ के हुन्छ भने केही भवनहरू, सरकारी भवनहरू पनि बने तापनि त्यो के छ भने तपाईँको अपचार तापमा बनाउँछ, हैन। त्यो सिधै एउटा जग्गाको यति बाई यतिको प्लट छ, एउटा चाहिँ खडा गरिदिउँ भनेर। यो सेवाग्राही यहाँ कति आउँछ, सेवाग्राहीको चाप कति हुन्छ, हैन, त्यो सेवाग्राहीलाई चाहिँ हामीले सेवा दिनको लागि चाहिँ कस्तो खाले इन्फ्रास्ट्रक्चर दिने, यो लेभलको एउटा अध्ययन भएर जबसम्म इन्फ्रास्ट्रक्चरहरू बन्दैन तबसम्म एउटा कुरा के छ भने हस्पिटल भनेको के हो भने लुक हो, इन्भाइरोमेन्ट हो। खालि एउटा हैन चारवटा वाल खडा गरेर हस्पिटल हुँदैन, हैन। हस्पिटललाई एटमोस्फियर चाहिन्छ, तपाईँको अगाडि पार्क चाहियो, गार्डन चाहियो, गाडी पार्किङ एरिया चाहियो, इमर्जेन्सी एकदम एक्सेसिबल हुनु पर्यो, हैन। चारवटा पाँचवटा एम्बुलेन्स आए पनि ठुलै डिजास्टर म्यानेजमेन्ट भए पनि त्यसलाई चाहिँ गाह्रो नहोस्, हैन, त्यो हिसाबमा।
एउटा कुरो नि, जस्तो नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माण गर्ने भन्ने कुराहरू पनि थियो, लगभग विगत लामो समयदेखि यो विषयमा कुरा पनि उठेको थियो र तयारी पनि भएको अवस्थामा पनि थियो, तर पछिल्लो समयमा आएर यो अहिले सर्वोच्च अदालतमा यो मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ। खासमा कारण के हो यो अस्पताल निर्माणको, भवन निर्माणको प्रक्रिया अगाडि नबढ्नुको?
यसको पनि के छ भने लामो इतिहास छ। पहिला एकपल्ट 300 बेडको लागि केही कार्यक्रमहरू सुरु भयो, त्यसपछि फेरि एउटा कुरा आयो कि अब नयाँ बनाउँदाखेरि 300 बेड के बनाउने, अब 500, त्यो 300को फाइल जहाँको त्यहीँ थन्क्यो। त्यसपछि 2074-75 आर्थिक वर्षमा एउटा चाहिँ सङ्घीय सरकारको एउटा के आयो भने एकीकृत स्वास्थ्य पूर्वाधार निर्माण समिति भनेर उहाँहरूले चाहिँ एउटा प्रत्येक प्रदेशमा केन्द्र सरकारको केन्द्रीय 500 बेडको हस्पिटल बनाउने भनेर एउटा डिसिजन दिनुभयो। त्यो डिसिजन अन्तर्गत टेन्डर आह्वान भयो। नारायणी अस्पतालको पनि टेन्डर जम्मा एउटाले कम्पनीले 3जना कम्पनी मिलेर एउटा बोलपत्र भरेका थिए, एउटा एनडिए, एउटा भिसिपिएल, अर्को एसएसएन भनेर, एउटा बङ्गलादेशी कम्पनी, दुईवटा हाम्रो नेपाली कम्पनी छ। अनि त्यो टेन्डरलाई चाहिँ अब पछि परीक्षण गर्दाखेरि त्यसमा चाहिँ एउटा कम्पनीको चाहिँ राजस्व दाखिला नभएको देखियो। देखिएपछि हाम्रो सहरी तथा भवन विभागले चाहिँ त्यो मुद्दा चाहिँ त्यसपछि उसमाथि मुद्दा गर्यो। पहिला चाहिँ हाम्रो यहाँ पूर्णावेदनमा, त्यसपछि अहिले सर्वोच्चमा पुग्यो। अब के भयो भने मुद्दा चाहिँ सरकारी मुद्दा भयो यो, अब र ठेकदार र सरकारको बिचको मुद्दा, र सर्वोच्चमा गएको यो मुद्दा झन्डै भनौँ न 4-5 वर्षै भयो र अहिलेसम्म पनि खासै पेशी नै नभएको अवस्था छ। अब यो के भयो भने यो यति ठुलो संवेदनशील समस्या हो, यसले चाहिँ भनौँ न 30-35 लाख जनसङ्ख्याको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार गर्ने हो र सरकारी अस्पताल भनेको गरिब जनताको आस्थाको केन्द्र हो। हुने खाने मान्छे त भनौँ न आजकल नेपालमा कर्पोरेट हस्पिटलहरू धेरै छ, हाम्रै सहर वीरगन्जमा पनि कर्पोरेट हस्पिटल छ, उनीहरूले सकिहाल्छन्। मान्छे वीरगन्जबाट हेलिकप्टर लिएर काठमाडौँ पनि जानेछन्, ती एउटा छुट्टै पार्ट भयो। तर गरिबलाई, गरिबी रेखामुनि भएको जनताको लागि त एउटा आस्थाको केन्द्र हो। त्यस्तो अस्पताललाई पनि एउटा बन्धक बनाएर राख्नु, मैले बन्धकै शब्द युज गरेँ किनभने justice delay is justice denied क्या। किनभने तपाईँले टाइममा न्याय दिनु भएन भने तपाईँले यो अन्याय गराए बराबर हुन्छ, होइन। भनौँ न आज चाहिँ 100 वर्षसम्म एउटा चाहिँ मतलब सरकारी भवन चाहिँ जनताले पाएन, योभन्दा ठुलो अन्यायको विषय के हुनसक्छ?
तपाईँ आफै पनि एउटा अस्पतालको समस्यालाई सम्बन्धित ठाउँमा पुर्याउन सक्ने एउटा स्थानमा हुनुहुन्छ र तपाईँले पुर्याउँदा पुर्याउँदै पनि सम्बन्धित निकायले तपाईँहरूको समस्यालाई सम्बोधन गर्न नसकेको या गर्न नचाहेको के प्रतिक्रिया छ यहाँको यसमा चाहिँ?
अब निश्चय पनि यो चाहिँ तपाईँहरूले एनालाइसिस गर्नुपर्छ। तपाईँले भने जस्तो म आफ्नो जुन ठाउँमा छु र म पनि भनौँ न मेडिकल एसोसिएसनमा लागेको धेरै वर्ष भयो र मैले आफ्नो पदको हिसाबमा नेपालमा अब यस्तो सरोकारवाला व्यक्तिहरूलाई जहाँ पनि भेट्थेँ, होइन, मैले चाहे त्यो अफिस टाइम होस् चाहे अनअफिस टाइम होस्, इभन पार्टीमा, एयरपोर्टमा, कुनै मिटिङ्समा भेट्दाखेरि पनि लौ न यो एकपल्ट भनेर। अब यो सबै भारी गुहारी गर्दा गर्दै के छ भने जेनरली के हुन्छ भने हामी कर्मचारी मान्छे आफ्नो कामभन्दा बाहिर हामी जान्नौँ, हामी आफ्नो काममै मन पराउँछ। हामीले त यो एक्सपेक्टेसन के गरेको थियौँ भने यो कसैले कसैले अब यो काम हाम्रो लागि गरिदियोस्, किनभने यो व्यक्तिगत हाम्रो काम त होइन, यो त जनताको काम हो। यो चाहिँ तर जनताको लागि राम्रो हस्पिटल बन्यो भने हामीलाई पनि फाइदा भयो, किनभने काम त हामीले नै गर्नु छ त्यहाँ, होइन। अब दुवै कुरा द्विपक्षीय फाइदाको कुरा भयो। तर के छ भने अब जम्मै भनौँ न एक किसिमले हामी राजनीतिक दल, होइन, र सरोकारवालाहरूसँग चाहिँ हामी निराश भएर अनि एक दिन हामी बसिरहेकै बेलामा हामी चिकित्सक भने कि अब यो अरूबाट हुँदैन, हामीले नै केही गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच आएको त चाहिँ। अनि त्यसपछि हामीले भनौँ न यसलाई सेन्सिटाइज गर्नलाई। र अहिले पनि म के भन्छु भने यो मुद्दा चिकित्सकको मुद्दा होइन, यो आम जनताको मुद्दा हो, यो चाहिँ तपाईँको प्रदेश 2 कै मुद्दा हो, यो प्रदेश 2 को जनताकै मुद्दा हो। र अब यसलाई चाहिँ मैले त भनौँ न एक दिन एक घन्टे त्रिभुवन राजमार्ग बन्द गरेर चाहिँ मैले यो मुद्दालाई सतहमा लिएर आएँ होइन। तर यसलाई गन्तव्यमा पुर्याउन मलाई सम्पूर्ण साथ र सहयोग अहिले पनि चाहिँ प्रदेश 2 को सम्पूर्ण जनताकै चाहिन्छ। किनभने यो म एक्लोले या हामी 10-20 जना डाक्टरले गरेर यो सम्भव छैन। जबसम्म हामीले यहाँको पब्लिकको सपोर्ट पाउँदैनौँ, यहाँको राजनीतिक कर्मीहरूको सपोर्ट पाउँदैनौँ।
पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव कुनै बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ आएर अस्पतालको पनि निरीक्षण गरेर जानुभएको र पर्सामा संयोग नै भन्नुपर्दा तीन तीनवटा सांसद हुनुहुन्छ जुन एउटा मन्त्री लेभलमा हुनुहुन्छ। उहाँहरूसँग यहाँले आफ्नो यो समस्याको यहाँ समाधानको लागि पहल गरिदिन भनेर आग्रह गर्नुभयो कि गर्नु भएन? उहाँहरूबाट प्रतिक्रिया के आयो, के छ?
मुस्कानजी, मैले उहाँहरूलाई नभन्ने त कुरै आउँदैन। उहाँहरूलाई नभनिकन म बाटोमा आउने मान्छे नै होइन। उहाँहरू सबैलाई भनेर र अहिलेका विकास समितिका अध्यक्ष पनि चाहिँ अब भनौँ न हाम्रो कानुन मन्त्रीकै पहिला चाहिँ पिए भइसकेको हुनुहुन्छ हाम्रो धीरजजी होइन, उहाँ पनि लाग्नुभएको छ। उहाँ थ्रुबाट चाहिँ अब तपाईँले भने जस्तो पहिला उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, कानुनसँग रिलेटेड कुराहरू छ, कानुन मन्त्री चाहिँ अहिले पर्सा जिल्लाबाटै हुनुहुन्छ होइन। त्यसै गरी सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजी पनि पर्सै जिल्लाबाट हुनुहुन्छ। पर्साको 3 जना फुल क्याबिनेट मन्त्री छन्, उहाँहरू सबैलाई थाहा छ। र एउटा कुरा के छ भने यी सांसदहरूले बिचरा संसदमा पनि आफै बोलेका हुन्, यो पनि भिडियो क्लिप छ। म उनीहरूलाई पनि दोष दिन्न, किनभने यस्तो छैन कि उनीहरूले बोलेका छैन। संसदमा समय मागेर यी सबै मन्त्रीहरू आज मन्त्री भएका हुन्, उहाँहरू सांसद हुँदाखेरि उहाँहरूले पनि संसदमा यसको जोरदार माग गर्नुभएको छ। यो भिडियो क्लिप छ। त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म तिनटै मन्त्रीलाई पनि दोष दिन्न, किनभने उहाँहरूले प्रयास नगरेको होइन, होइन, उहाँहरूले पनि माग गर्नुभएको, प्रयास गर्नुभएको। किनभने र एउटा कुरा मलाई अचम्म के लाग्छ भने अब संसदीय प्रणालीमा संसदमा एउटा सांसदले कुनै कुरालाई दुईपल्ट तिनपल्ट माग्छ भने त्यसलाई राज्यले त्यो कुराको गम्भीरता राज्यले पनि हेरिदिनु पर्यो।
जस्तो हामीले यहाँनिर यति बेला नारायणी अस्पतालको भवनको विषयमा गन्थन गरिरहँदा महेन्द्र आरोग्य भवन चाहिँ पुरानो भए पनि ऐश्वर्य प्रसुति भवन चाहिँ त्यति पुरानो छैन, तर त्यो पनि जीर्ण अवस्थामा भइसकेको छ। यसो हेर्दाखेरि भवनको पुनर्निर्माण भन्दा पनि नयाँ भवन बनाउने भन्दा पनि जुन भवन छ त्यसको पनि उचित व्यवस्थापन हुन सकेन, समयमा मर्मत सम्भार हुन सकेन, त्यस कारणले पनि अहिले त्यो भवन यति यो यस्तो जीर्ण अवस्थामा छ भन्ने यहाँलाई लाग्दैन? पहिला त त्यो पनि व्यवस्थापन गर्नु पर्यो नि।
त्यसको लागि पनि एउटा प्रस्ताव चाहिँ स्वास्थ्य मन्त्रालयमा गएको थियो, ऐश्वर्या भवनलाई तत्काल चाहिँ यसलाई रिपेयर गरेर होइन यसलाई अलिकति उ गरौँ भनेर सर्टेन बजेटहरू त्यसको लागि पनि निकासा गर्ने कुराहरू थिए। तर ती कुराहरू पनि फाइलमै अड्केको अवस्था छ, त्यो कुरा पनि अगाडि बढेन र त्यो बजेट पनि अहिलेसम्म नारायणी हस्पिटलले पाएको।
तर चिकित्सकहरूले चाहिँ नयाँ भवन निर्माणको विषयमा या भने अहिले यो विषयमा जसरी यहाँहरू सडकमै ओर्लिनु पर्ने बाध्यता सृजना भयो, त्यसै गरिकन अस्पतालको मर्मत सम्भारको लागि पनि चिकित्सकहरू अलिकति अग्रसर भइदिएको भए सायद अहिले भवनको अवस्था त्यति दयनीय हुन्थेन जस्तो लाग्दैन यहाँलाई?
एउटा कुरा के छ भने ठिक छ, चिकित्सकमाथि चाहिँ तपाईँले भन्नु होइन, चिकित्सकले कसले चाहन्छ कि आफ्नो घर नबनोस् भनेर होइन, हामीले त्यो नियमित रूपमा गर्ने हो होइन। तर दुईवटा कुरा के आउँछ भने हस्पिटललाई हेर्दाखेरि सम्पूर्ण राजनीतिक दल पनि एउटा पोइन्टमा आउनु पर्यो। यो सोच्नु भएन कि यसपालि मेरो सरकार छ, यसपालि उसको सरकार छ होइन। यो चाहिँ के हुनु भएन, यो त हामी सबैको एउटा साझा सवाल हो नि, सरकारी अस्पताल त होइन, यो त आम जनताको चाहिँ कन्सर्नको विषय हो। यो कुनै एउटा दलले होइन हामीले गऱ्यौँ भने मैले क्रेडिट पाउँछु त्यसलाई किन दिने भन्ने जुन फिलिङ्स छ नि, यो कुरा चाहिँ अब राजनीतिक दलमा हुनु भएन। यसको लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाजका अगुवाहरू होइन, वीरगन्जका प्रतिष्ठित व्यक्तित्वहरू सबजना एक थलोमा आउनु पर्यो कि यो चाहिँ हाम्रो यहाँको गरिब जनताको आस्थाको केन्द्र हो, यसलाई चाहिँ हामीले एउटा निकास दिनु पर्यो भनेर। खालि हामी डाक्टरको मुख हेरेर भएन कि डाक्टरले नै गरिदिनुपर्छ भने यो त उहाँहरूको मुद्दा हो होइन। यसलाई त अहिले सतहमा मैले लिएर आएको, तर मुद्दा त यो उहाँहरूको हो होइन। किनभने र म स्वयं पनि वीरगन्जको वासी हुँ, यो मुद्दा मेरो पनि हो, म आज चिकित्सकभन्दा बढी म जनताको हिसाबले कुरा गर्दैछु, किनभने अब भनौँ न 5-10 वर्षपछि त म पनि रिटायर हुन्छु, बिरामी पऱ्यो भने म पनि जाने अस्पताल त्यही हो, होइन। मैले आज यो कुरा किन गरिरहेको छु भने म पनि त्यसको सेवा गरिरहेको हुनेछु, होइन। यो चाहिँ हामीले यसरी बुझ्न जरुरी छ।
अब जस्तो यहाँले यो कुरा गरिरहँदा अर्कोतर्फ चाहिँ अस्पतालको भवन निर्माण त गर्ने विषय यहाँले आफ्नो ठाउँमा जुन मुद्दा उठाउनु भएको छ त्यो पक्कै पनि जायज नै होला, तर अस्पतालमा चिकित्सकहरू समयमा नबस्ने परिपाटी पनि छ भन्ने गुनासो फेरि सेवाग्राहीहरूकै हामी बेला बेलामा सामाजिक सञ्जालहरूमा भिडियो गरिरहेको हामी देखि पनि रहेका हुन्छौँ, होइन? एकातर्फ यो अस्पताल भवनभन्दा पनि अस्पतालभित्रको यो सम्पूर्ण व्यवस्थापन, पहिला चिकित्सक पनि त त्यहाँ टिक्नु पर्यो नि त। समयमा सरकारी अस्पतालमा बसेर सेवाग्राहीलाई सेवा प्रदान गर्ने भन्दा पनि क्लिनिकमा जान धेरै जसो चिकित्सकहरू हतारिन्छन् भन्ने कुराहरू पनि छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यसमा दुईवटा कुरा छ, होइन। के छ भने क्लिनिकमा चिकित्सकलाई जाने प्रावधान त के छ भने क्लिनिक प्र्याक्टिस डक्टरले सरकारले नै एलाउ गरेको छ। इभन हाम्रो मेडिकल एसोसिएसनले नेपाल सरकारलाई हामीले डिमान्ड गरेर प्रष्ट रूपमा मागेको छौँ, तपाईँ चाहिँ स्वास्थ्यकर्मीलाई यो सुविधा दिएर तपाईँ क्लियर गर्नुहोस्, वान म्यान वान इन्स्टिच्युट, होइन। जसलाई क्लिनिक हेर्न मन छ ऊ क्लिनिकमा जान्छ, जसलाई सरकारीमा काम गर्न मन छ सरकारीमा काम गर्छ, होइन। तर तपाईँ क्लियरली चाहिँ एउटा प्रोटोकल बनाउनुहोस्, होइन। तपाईँले किनभने आज यो देशमा चिकित्सा शिक्षा चाहिँ एउटा ठुलो चाहिँ के भएछ भने व्यवसाय भएको छ, होइन। हाम्रो देशमा 20-22 वटा भन्दा बढी प्राइभेट मेडिकल कलेज छ, होइन। यो देशमा चाहिँ अहिले सबैभन्दा ठुलो शिक्षामा बिजनेसै कहीँ छ भने तपाईँको चिकित्सा पेसामा छ, होइन। सरकारले आफै तोकेको छ एमबिबिएसको फिस 45 लाख, एमडीको फिस यति लाख, होइन। अहिले पनि त्यहाँ हाम्रो आवश्यक चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरूलाई काम गराइन्छ तर चाहिँ तलब चाहिँ दिइँदैन, होइन। प्लस सरकारले अहिलेसम्म निकाल्नुपर्ने दरबन्दीहरू निकालेको छैन, होइन। सबै कुरा गर्नुहोस्, जब चिकित्सकलाई चाहिँ सेवा सुविधा दिँदाखेरि चाहिँ अर्थ मन्त्रालयले हात उठाउँछ, भन्छ हामीसँग पैसा छैन भन्छ, होइन। अर्थ मन्त्रालयमा पैसा छैन त राज्यको कोषमा किन पैसा छैन, यो जवाब अब हामी चिकित्सकले दिने होइन, यो राज्यले दिनु पर्यो, होइन। त्यहाँको पैसा कहाँ गयो त, होइन। काम त सर्भिस त दियो होइन। आज डाक्टरी पेसामा लोकसेवा निस्किरहेको छैन, सरकारले त्यो बाउन्ड जति पढेको छ नि, होइन, उहाँहरूसँग चाहिँ 2 वर्षको बोन्ड गर्ने अनि उहाँहरूलाई पठाइ पठाइ चाहिँ धेरै जिल्लामा काम चलाएर बस्नुभएको छ। जबकि सरकारले त लोकसेवा निकालेर यसलाई व्यवस्थित गर्नु पर्यो, जनसङ्ख्याको हिसाबमा कहाँ कतिवटा डाक्टर राख्ने, होइन, एउटा रेसियो छ, प्रोटोकल छ, वर्ल्ड वाइज इन्टरनेसनल प्रोटोकलहरू छ, त्यसमा जानु पर्यो। भनेपछि यो सम्पूर्ण कुरामा चुक कहाँ छ भने सरकारी नीति र निर्माणमै चुक छ, होइन। अब रह्यो कुरा हामीले सरकारी अस्पतालमाबाट बिरामीलाई नहेर्ने भन्ने कुरा हुँदै हुँदैन। त्यहाँ भएको चिकित्सकले आफ्नो सबै पेसेन्टलाई हेर्छन् र आफ्नो समयमा हेरिसकेपछि जुन उहाँहरूको समय छ क्लिनिक जाने, त्यसलाई रोक्न कसैले सक्दैन। रोक्ने नै हो भने सरकारले त्यो हिसाबको नीति लिएर आउनु पर्यो र त्यो नीति ल्याउनलाई इभन हामीले आफै मागेको छौँ। हामीलाई चाहिँ नेपाल चिकित्सक सङ्घले आफै लेखेर दिएको छ कि तपाईँ वान म्यान वान इन्स्टिच्युट गर्नुहोस्, तर तपाईँ चाहिँ यो लेभलको सेवा सुविधा दिनुहोस्, होइन। र हामी विभिन्न हिसाबमा अरूभन्दा फरक के छ भने, जसरी हामीलाई के गरेको छ भने हाम्रो एमबिबिएस 5 वर्षको हुन्छ, अरूको ब्याचलर्स 3 वर्षको हुन्छ, होइन। तर सरकारी जागिरमा जाँदाखेरि हामीलाई पनि त्यही बिए पासले पाउने तलब सुविधाबाटै हाम्रो पनि सुरु हुन्छ, होइन। त हाम्रो 2 वर्षको समय बढी छ र हाम्रो एडमिसन त्यसै हुँदैन। यो देशको सबैभन्दा टफ कम्पिटिसन एक्जाम हामी फाइट गर्नुपर्छ, होइन। चिकित्सा शिक्षा आयोगले मतलब एक्जाम लिन्छ, त्यो सबैभन्दा टफ एक्जाम हामी फाइट गर्छौँ र यो देशको क्रिम ब्रेनहरू नै यो पेसामा आउँछ। तर तपाईँले आफ्नो आज किन डाक्टर विदेशिएका छन् त? आज नेपालमा भनौँ न वर्षेनी चाहिँ 3000 डाक्टर उत्पादन हुन्छ भने 2800 डाक्टर विदेश गइरहेछ। किनभने सरकारको नीति के छ भने सरकारले आफ्नो डाक्टरलाई होल्ड गर्न सकेको छैन, होइन। यो 20वटा चाहिँ अब हामीले यो मैले यसलाई पसल भन्ने गरेको छु मेडिकल कलेजहरू, यो खोलेर के भने हामी अरूको लागि प्रोडक्सन गरिरहेछौँ, हामी आफ्नो लागि हामीलाई केही पनि फाइदा छैन, होइन। यो 20वटा पसल जुन पुरै नेपालभरि खोलेको छ मेडिकल पसल, होइन, यसमा चिकित्सक हामी उत्पादन गर्दैछौँ। यो उत्पादित चिकित्सक कसको लागि भनेपछि अस्ट्रेलियाको लागि, क्यानाडाको लागि, अमेरिकाको लागि, मिडल इस्टको लागि, होइन, नेपालको लागि छैन।
तर नेपालको लागि छैन, हस्त, धन्यवाद। निकै व्यस्तताको बावजुद पनि यहाँ आएर यहाँले आफ्नो समस्याको बारेमा यहाँले बताइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नारायणी अस्पतालका फिजिसियन तथा नेपाल चिकित्सक सङ्घ मध्य प्रदेशका अध्यक्ष डाक्टर नीरज सिंह। हस्त, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।